नेपाल र भारत दुई देशको समाजमा धेरै समानता छ। वर्षौंदेखि दुवै देशबाट हेपिएको भनिएको यही सीमा क्षेत्रमा अवस्थित सयौं गाउँ, समाज र सहरहरू उपेक्षित अवस्थामा छन्। नेपालले यही अवस्थालाई मनन गरेर हुलाकी सडकको परिकल्पना अघि सारेको थियो। धेरै वर्ष अघि सहयोगको नाममा भारतले हात हालेको यही सडकको अवस्था नाजुक छ, तर उसले आफ्नो देशमा यही अवधारणा अनुरूप बनाएको सडक भने बहुउपयोगी छन्। भारतले उसको देशको तीनवटा प्रदेश उत्तराखण्ड, उत्तर प्रदेश र बिहारमा नेपालको सीमा नजिक बनाएको 1372 किलोमिटर लामो सडकले नेपालले पनि प्रशस्त लाभ लिने उसको विश्वास छ। यो सडकबाट नेपालले पनि लाभ लिने सरकारको विश्वास छ।
यी कोरिडोरहरूलाई पनि उत्तरदेखि दक्षिणसम्म जोड्ने गरी हामी लागिरहेको अवस्था छ। त्यसले गर्दाखेरि स्वाभाविक रूपले भारतले प्राथमिकता दिएका चिजहरूमा हामी बाटो जोड्ने क्रममा चाहिँ लागेका छौँ। तिनीहरू पनि हाम्रा प्राथमिकता प्राप्त योजना भएको हुँदाखेरि स्वाभाविक रूपले भारत हाम्रो छिमेकी मुलुक हो र भारतसँगको व्यापार नै हाम्रो चाहिँ अब अधिकांश ठुलो व्यापार चाहिँ भारतसँगै रहेको छ। त्यसो हुँदाखेरि भारतसँगको सम्बन्ध र व्यापारलाई सुमधुर बनाउनका लागि, व्यवस्थित गराउनका लागि हामीले पनि काम गरिरहेको अवस्था छ।
नेपालका धेरै सीमावर्ती नागरिकले भने सीमावर्ती नेपाली गाउँहरू डुबानमा पर्ने गरी सडक बनाइएको अनुमान गरेका छन्। सीमा क्षेत्रमा सडक बन्दा नेपालले चासो दिनुपर्ने हो, तर कुनै ध्यान नदिएको गुनासो सीमावर्ती नेपाली नागरिकको छ।
कतिपय ठाउँहरूमा भारतले बनाएको बाटोको कारणले गर्दाखेरि डुबान हुने, त्यसले गर्दा नेपालतर्फ चाहिँ त्यसले क्षति गर्ने र डुबानबाट विस्थापित हुनुपर्ने अवस्थाको हकमा चाहिँ हामी भारतसँग कूटनीतिक ढङ्गले त्यसलाई पहल गर्ने र नेपालको राजदूतावास मार्फतबाट कुराहरू गर्ने, डायलग गर्ने, सम्बन्धित निकायले चाहिँ परराष्ट्र मन्त्रालयमा पहल गर्ने र कामहरू गर्ने कामहरू पनि गरिरहेको अवस्था छ।
भारतले सामरिक महत्त्व भनेको यो सडक खण्ड अब पश्चिम बङ्गाल प्रदेशमा जोड्ने तयारी भइरहेको छ। भारतले यो सडक सञ्चालनमा आएपछि नेपाल र भारत दुई देशका सीमावर्ती क्षेत्रमा हुने तस्करी समेत नियन्त्रणमा आउने विश्वास लिएको छ। 2024को डिसेम्बरमा 375 किमी सडक सञ्चालनमा ल्याउने गरी तयारी सम्पन्न गरिँदैछ, जसको लागत 2300 करोड भारतीय रुपैयाँ छ। यो खण्डले नेपाललाई पनि भारतको बिहार प्रदेश अन्तर्गत सीमावर्ती सहरलाई जोड्नेछ। यो सडकले नेपाल र भारतको बिहार प्रदेशको 729 किलोमिटर सीमालाई साझा गर्नेछ। यो क्षेत्रमा सडकको कुल लम्बाइ भने 552 किलोमिटर हुने बताइएको छ।